हाम्रो सबै यहाँ ससुराली ग्याङहरू। आपा आमा कहिले घुम्नु भएको थिएन रहेछ, मैले मौका पाएँ, आज आफ्नै टुरिस्टहरू लिएर आएको यहाँ। टुरिस्ट नम्बर 1, 2, 3, 4, 5 र 6 ऊ माथि छ। बुइ, ब्युटिफुल पिपल, फर्स्ट टाइम। ला। हाम्रो छोरालाई हामी चाहिँदैन। उसको बाजे बोजू मामा माइजूसँग घुम्दै त हामी चाहिँदैन प्रलुलाई। यहाँ एउटा फोटो खिचौँ। Baby, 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 photo pose, pose. के रहेछ प्रलु? के हो? छोडा। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome back to another episode of Love Da Vlogs. All vibe with good style, watch Love Da Vlog with कहाँ गएको प्रलु? Big smile. So guys, guess the place behind me. Guess गर्नुहोस् कहाँ होला यो, कमेन्ट गर्नुहोस् कहाँको स्ट्यान्ड हो यो मेरो पछाडिको यहाँ माथिको जग्गाहरू। गेस, कतिजनाले राइट गेस गर्नुहुँदैछ, कमेन्ट गर्नुहोस्। र कहाँ छु त्यो चाहिँ म लास्ट लास्टमा भन्नेछु। आज चाहिँ हामी सबैजना घुम्नु गएको छौँ, सबै हाम्रो मम्मीहरूसँग। यहाँ मम्मीहरूलाई लिएर हामी घुम्नु निस्किरहेको छौँ। उँभो उँभो कतातिर हो, तर तपाईँले यो जग्गा हेरेर गेस गरेर भन्नु पऱ्यो हामी कहाँ छौँ भनेर है। अन्तको प्रलव ऊ माथि खेलिरहेको छ एक्लै। म पनि यो जग्गामा प्रलव जत्रै हुँदा आएको थिएँ तर। कहाँ गएको प्रलु? लड्छ, लड्छ। प्रलवलाई हेर्नु चाहिँ यति साह्रो साह्रो छ, ब्युटिफुल पिपल। आम्मामामामा। हजुर, के थियो टर्नमा? ए, केस, अँ, त्यस्तै लाग्यो मलाई। प्रलव आज बाजे बोजूसँग घुम्नु निस्किएछ नि प्रलु। के खाएको? आम्मामामामा, माम चाहिँ खाँदैन, खालि यस्तै चिज मात्रै खान्छ। तिमी कति वर्ष बाद आयो अरे यो जग्गा?
कलेज सकेर आएको थिएन हो। त्यस्तै 7-8 साल भयो होला, I guess.
ऊ गयो छोरा उता।
नानीसँगै आयो हुँदैछ पहिला यहाँ।
प्रलवले त्यहाँ
सिङ्गल लाइफ हिँड्थ्यो पहिला यहाँनिर हो।
सिङ्गल त हिँडेन होला।
सिङ्गलै, सिङ्गल लाइफ थियो।
प्रलव चाहिँ पुरा बदमास गर्थ्यो।
नानी गोठाला।
म चाहिँ यो प्लेस आफ्टर 16-17 इयर्स बाद आएको, जहाँनिर छु। तपाईँहरूले त याद पाइसक्नु भएको होला यहाँकैहरूले। जो जसलाई याद छैन त्यो चाहिँ कमेन्ट गर्नुहोस् होला। हुनु चाहिँ हाम्रो भाउजू पनि यतै पढ्नु भएको, प्रमिला यतै पढेको, सबैजना यतै पढेको। See the place, guys. अन्त आज म यहाँ आउँदाखेरि सबैजना मिस गरिरहेको छु, स्पेसली कुश मिस गर्दैछु, किनकि हामी दाजुभाइ प्रायः यहाँ हुन्थ्यो, घुम्थ्यो, बजार खेल्थ्यो क्या। त्यसले गर्दा बेबी प्रलवको बदमास चाहिँ डरै छ। फिलहाल हामीले यहाँ स्ट्यान्ड मुनितिर खाजाहरू खायौँ, अब चाहिँ उकालोतिर जाने। अन्त we are waiting for Digen दाइ एन्ड आपा, दुईजना चाहिँ केस कटिङमा जानुभएको छ। अन्त जस्तो आउँछ त्यहाँदेखि हामी माथिल्लो बजार जाने। तपाईँहरूलाई माथिल्लो बजार गएर भेट्छु। So guys, Pralav is playing ball middle of the market. See how busy is. उसले मलाई आज दुईटा बल किनिमाग्यो। गयो बल। उता, उता, प्ले रे, प्ले, उता। छिटो। ला! ला! उठ्नु, उठ्नु छिटो। बेबी उठ्यो।
हत्तु भइसकिसक्यो। घुम्नु आएको र नआएको एउटै बात। ऊ छिचियाइरहेछ।
So yes guys, welcome back. अहिले चाहिँ हामी पुगिसकेको छौँ अननोन प्लेस भन्दा पनि नोइङ प्लेस हो, स्काई वाक। हाम्रो सबै यहाँ ससुराली ग्याङहरू। आपा आमा कहिले घुम्नु भएको थिएन रहेछ, मैले मौका पाएँ। सधैँ टुरिस्टहरू लिएर आउँथेँ, आज आफ्नै टुरिस्टहरू लिएर आएको यहाँ। टुरिस्ट नम्बर 1, 2, 3, 4, 5 र 6 ऊ माथि छ। हँ?
टुरिस्ट नम्बर म सबसे लास्ट।
किन?
म डेली हो नि।
आपा आमा कस्तो लाग्दैछ घुम्दा?
दामी लाग्यो।
मजा आयो?
मजा आयो।
प्रहलाद चाहिँ गाइस फुल इन्जोयमा छ। प्रहलाद चाहिँ यहाँनिर हेर्नु उसको मामाहरूसँग। ज्याकेट खोलेको अरे। फुल इन्जोयमा छ प्रहलाद आज। गेजिङ बजारमा पनि हत्तु बनायो प्रहलादले हो। अहिले यता ऊ यहाँ ऊ मान्छे त। प्रहलाद बाबा ल्या। मामा नदेख्दा त ल भन्दो रहेछ। हिँडेको नि त्यहाँ। होइन बाबा चाहिँदैन, मामा चाहिँदैन। ती मजा आयो। मामालाई बोक्नु भन्नु, मामालाई बोक्नु भन्नु। हामी आइपुग्नु चाहिँ ढिलो भयो गाइस, किनकि अफ रोड पुरा छ नि त यता लापदाङ रोड निस्किनेसम्म, त्यसले गर्दाखेरि साह्रै परेको थियो। म फर्स्ट टाइम आउँदैछु यहाँनिर। I maybe भाउजू आइबस्नु भएको होला, तिमी त आएको थिएन होला।
किन आएको थिएन हौ?
हो र, ल गाडीमा बसेको छौ। प्रहलाद यहाँ आइरहेको छ, ब्युटिफुल पिपल स्काई वक।
म मात्रै फर्स्ट टाइम हो।
तपाईँ पनि फर्स्ट, म पनि फर्स्ट टाइम हो नि त। यहाँ माथि चाहिँ नभए तल त आइबसेको हो कि। ऊ प्रहलाद पुग्यो जग्गामा। यहाँ जुत्ता खोल्नु पर्ने रहेछ। अब हामी स्काई वकपट्टि गइँदैछ। बेबी यता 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 हौ, कहाँ गएको? यहाँ बेबी, यहाँ यता यता कम। यहाँ ऊ यहाँ हेर्नु। ल उसलाई त के न के नि डराइन त। बुइ ब्युटिफुल पिपल फर्स्ट टाइम। ल प्रलु कम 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 कम।
डराउँदै रहेछ ऊ।
अबुई अबुई।
मलाई डर पो लाग्यो। अब।
गाइस मेरो छोरा चाहिँ यत्तिको आँटिलो छ देख्यो। आम्मा हो आरामले हिँड्दैछ अबुई भन्दै। प्रलु कम कम, केही हुँदैन। अब चाहिँ डराएको होला है। बुइ बेबी अबुई केही हुँदैन छे। यी वा स्यु वा स्यु वा स्यु बेबी वा स्यु गर्नु, वा स्यु वा स्यु गर्नु। ल आउनु बाबा आउनु, डरायो मेरो छोरा, अब चाहिँ डरायो। कस्तो लाग्यो तिमीलाई हो? कस्तो लाग्यो?
खुसी लाग्यो नि।
आम्मा। के रहेछ? भैया भैया भन्दैछ। भैया अरे उसले के भएको? मामा आऊ मामा अरे। मामा जानु पुरा मान्छे बोलाउनु थालिसक्यो अब चाहिँ। ल guys, we are here finally sky walk Pelling. कति भएको थियो, कहिले आएको थिइनँ। टुरिस्टहरू लिएर आउँथे, ऊ तल बस्थे कि त यहाँ बस्थे। मेरो साथीभाइहरू कति दुःख गरिरहनु भएको होला। फिलहाल अहिले म चाहिँ अलिक दुःख बन्द गर्दैछु, तर फिलहाल चाहिँ मैले टुरहरू उठाएको छुइनँ, किनकि गाडी सेलमा छ नि त हो, त्यसले गर्दाखेरि। अन्त अहिले फर्स्ट टाइम आउँदा खुसी लाग्यो मलाई। तिमीलाई चाहिँ कस्तो लाग्यो मसँग आउँदा?
मसँग होइन कि तपाईँ मेरो फ्यामिलीसँग फर्स्ट टाइम घुम्न आउँदैछ, कस्तो लाग्यो?
म त खुसी छु नि, एकदम खुसी।
हो र?
गोजीबाट एक रुपियाँ गएको छैन अन्त खुसी नहुनु अन्त। हाम्रो यहाँ एकाउन्टेन्टहरू हुनुहुन्छ नि त आजको स्पोन्सरहरू।
गाइस हामी चाहिँ अब उकालो चढ्दैछौँ होइन, यहाँ पुग्नु आँटेको छौँ। यो साउन्ड बजेको कति शान्ति है। यो साउन्ड चाहिँ मलाई पनि मनपर्छ।
म त यो सिँढी देख्दा त चेन्नई एक्सप्रेसको याद आयो।
तपाईँ फर्स्ट टाइम आएको नि? म चाहिँ पहिला कलेज पढ्दा आएको थिएँ होइन, तर यहाँदेखि रोपवे चाहिँ कहाँबाट देख्छु?
तर आफ्नो छोरासँग आउनु रहेछ नि त है प्रलु।
अन्त कति साल बाद चाहिँ आफ्नो नानीसँग आएँ होइन, र मम्मी आप्पाहरूसँग आउँदा खुसी लाग्यो मलाई पनि होइन। यहाँ कति पिसफुल जग्गा छ। अन्त जाँदैछौँ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ हो नजारा, with my husband and son, with beautiful peaceful place and my lovely family also. Photo खिचेको खिचेको छ हो बस्दै। के क्यामराम्यान यता हुनुहुन्छ हो। हाम्रो मम्मीलाई आज राम्रो देखेको छ, डल्ली बोजूलाई। बाजे चाहिँ माथि एक्सनले फोटो खिच्नु हुँदैछ हौ। त्यही हो, अब यहाँ घुमेर चाहिँ तल राप्दिन्छु एकछिन निस्किने। अन्त चाहिँ कस्तो दामी जग्गा छ हौ गाइस। तपाईँहरू पनि आएको छैन भने चाहिँ एकखेप आउनुहोस् होइन, राम्रो छ जग्गा। मजाको चाहिँ बनाएको छ यति चाहिँ होइन। हेर्नुहोस् कस्तो दामी छ हौ। हुन्छ त है, दामी रहेछ नि। के हो?
सोलो ब्युटिफुल पिपल, निस्किँदैछौँ जग्गाबाट। हाम्रो छोरालाई हामी चाहिँदैन रहेछ ऊ। हाम्रो छोरालाई हामी चाहिँदैन, हाम्रो छोरालाई हामी चाहिँदैन। ऊ यहाँ ऊ। उसको बाजे बोजू मामा माइजूसँग घुम्दै त हामी चाहिँदैन प्रलुलाई।
मेरो र प्रलुको।
यहाँ एउटा फोटो खिचौँ। Baby baby baby, photo post post two, छिटो टु।
सो गाइस, यहाँ चाहिँ एकदमै दामी रहेछ जग्गा। पहिलाको भन्दा चाहिँ अलिकति उयो यहाँ चाहिँ यसरी ढुङ्गा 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 बाटो भएर जानुपर्छ नि त। अन्त यहाँ यताबाट चाहिँ यहाँ बर्ड सेन्चुरीहरू छ हो। यहाँ रहेछ छुट्टिने। यहाँ हाम्रो पल्टनी हेर, हाम्रो पल्टनी हेर, 4 बजिसक्यो, कहिले पुग्छ नि घर।
पल्टनीहरूलाई रात परेको।
यहाँबाट चाहिँ राप्देन्सी, यहाँबाट चाहिँ यता जाउँ है फर्स्ट। यहाँबाट चाहिँ बर्ड प्याराडाइस। सो हेरौँ, हामी कलेज पढ्दा चाहिँ यो भर्खर बनिँदै थियो होइन, अब चाहिँ यो चाहिँ कम्प्लिट भइसकेको छ। सो यहीँबाट जानुपर्ने रहेछ होइन। आमा, सो दामी भएको रहेछ यहाँ चाहिँ। वाउ, यस्तो बनाएको छ नि त यहाँ चाहिँ। कस्तो लाग्यो?
दामी, दामी लाग्यो, दामी। गडाङगुडुङ गर्ने त्यो।
खोइ?
यस्तो कुद्छ अरे ल।
ए।
के हो?
आमा।
बाघ पनि रहेछ।
त्यो त उयो हो नि त।
सो ब्युटिफुल पिपल, हामी चाहिँ अहिले यहाँ पेलिङ मुनि यहाँनिर we are under bird park. प्रलपले enjoy गर्दैछ चराहरू, हेर्नु न यहाँ। प्रलप, वाउ, के रहेछ प्रलु?
के दामी है।
के रहेछ? हो, खरायो हो। के रहेछ रहेछ नि यहाँ त ऊ। अम्मै, यहाँ हेर्नु न, के मजाको।
यो चारो चाहिँ कसरी हालिदिनु है? है, उयो उयसमा चाहिँ चारो
कस्तो क्युट क्युट रहेछ, वाउ। के रहेछ प्रलु? प्रलु, के रहेछ? के ल, के हो? ल, चरा के रहेछ?
आची।
अम्बो गाइस, के दामी चरा हेर्नुहोस् त यहाँ हो। अम्बो, यति दामी चरा ऊ। हेर्नु न, के मजाको, के दामी।
यहाँ हेर न दादा, ऊ।
के हो अम्बो?
क्या दामी है?
के रहेछ प्रलु? के हो? चरा?